नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, पछिल्लो केही समय यता नेपाली राजनीति फेरि गतिरोध यहाँ उत्पन्न भएको छ र केही तरल जस्तो बनेको छ। खास गरी पछिल्लो समय सरकारले संविधान संशोधन विधेयक व्यवस्थापिका संसदमा दर्ता गरे पछाडि केही दलहरू, प्रमुख प्रतिपक्षी दल एमाले सहितका केही साना दलहरू पनि यसको विरोधमा सदनमा विरोध जनाइरहेका छन्। अनि जो सीमाङ्कनको विषय, यो संविधान संशोधन प्रस्तावमा सीमाङ्कन हेरफेरको विषय पनि त्यहाँ उठाइसकेपछि देशका विभिन्न क्षेत्रहरूमा यसको व्यापक विरोध र प्रदर्शन पनि भइरहेको छ। यही सन्दर्भमा संविधान संशोधन गर्नु आवश्यक हो होइन, अथवा यसले अब संविधान कार्यान्वयनको बाटोलाई कतातर्फ लैजाँदैछ लगायतका विषयमा आज हामी केन्द्रित भएर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेकपा एमालेका सांसद जुनैद अन्सारी। स्वागत छ।
धन्यवाद।
विरोध जनाइरहनु भएको छ होइन, संसद, सडक सबै ठाउँबाट तपाईँहरूले किन विरोध?
एकदम एकदम। यो के भनेदेखि तपाईँको अहिले अस्ति जुन संविधान संशोधनको प्रस्ताव दर्ता भएको छ त्योले यो सरकारले आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर त्यो लिएर आयो एउटा कुरो म तपाईँलाई बताउँदैछु।
कसरी अधिकार क्षेत्रबाट बाहिर भयो?
एक त के भने नेपालको संविधानको धारा 296 को 4 पढ्नुहुन्छ भने त्यहाँ के लेखेको छ भने सङ्घीय प्रदेश र केन्द्रीय के अरे संसदको बीचमा सहकार्यको द्वारा नै त्यो सीमाङ्कनमा हेरफेर गर्न सकिने हो, हैन। संसदसँग त्यो सीमाङ्कन हेरफेर गर्ने अधिकार छैन। त्यहाँ 4 मा के लेखेको छ भने सङ्घीय प्रदेश नहुन्जेलसम्म संसदले सङ्घीय प्रदेशको लागि आवश्यक पर्ने सम्पूर्ण नियम र कानुनहरू नियमहरू बनाउन सक्ने छ, तर उसले आवश्यकता परेमा त्यो प्रदेशको सीमाङ्कन पनि हेरफेर गर्नेछ भन्ने छैन त्यहाँ। त्यसकारण चाहिँ सरकारले संसदलाई आफ्नो अधिकार क्षेत्रबाट बाहिर बाहिर गएर चाहिँ नि काम गराउने प्रयास गर्दैछ, जुन कि संविधान तपाईँको संसदीय परम्पराको लागि अनुचित हो यो कुरो, र यसले कहीँ न कहीँ एउटा चाहिँ नि गलत अवस्थाको सिर्जना गर्छ र तानाशाह जन्माउँछ।
तपाईँले भने जस्तो यो चाहिँ रूपान्तरित संसद हो, त्यो कारणले गर्दाखेरि नयाँ निर्वाचन भएपछि नयाँ म्यान्डेट ल्याएर मात्रै यो विषयहरू चलाउन मिल्थ्यो।
बिल्कुल बस मिल्थ्यो हो।
तर यसमा पनि के पनि हुन्थ्यो भने दलहरूबीच सहमति भए भए फेरि सम्भव हुन्थ्यो होइन। त्यसमा तपाईँहरूको सहमति नभए भएर यसरी देखिएको।
होइन होइन, त्यो त संविधान होइन होइन, त्यसमा पनि प्रोसेस जान्छ।
मैले भनेको सहमति भयो भने त संशोधन गरेर भए पनि अथवा बाधा अड्का फुकाएर भए पनि आउँथ्यो फेरि।
होइन हो, त्यसमा होइन, सम्भावनामा तपाईँ कुरा गर्दै हुनुहुन्छ भने यसरी हुन सक्थ्यो भनिरहँदाखेरि के भनेदेखि यदि सबै दल
तर मुख्य कुरा त फेरि के हो भने मुख्य दल खास गरी एमाले सहमति नजनाउँदाखेरि अवस्था हो नि त फेरि
होइन होइन, एमाले सहमति जनाउनु भन्दा के भने हिजो हेर्नुहोस्, एमाले माओवादी कङ्ग्रेस होइन हिजो संविधान सभामा सँगै बसेर लगायत अरू दलहरू मधेस केन्द्रित दललाई छोडिदिउँ न होइन, उहाँहरूको असन्तुष्टि नै रह्यो। यो लगायत दलहरूले सर्वसम्मत तरिकाले यो 7वटा प्रदेश त निर्धारण गरे हो नि त।
हो।
त्यतिखेर माओवादीले या कङ्ग्रेसले यसमा हाम्रो नोट अफ डिसेन्ट लेख्छौँ, यसमा हाम्रो असन्तुष्टि छ भन्ने कुरो त कहीँ भनेको छैन नि यो बुन्दामा। भनेपछि तपाईँले कहाँ कहाँ अन्ध्यारो कोठामा बसेर 3 बुन्दे सहमति गर्नुभयो सत्तामा पुग्नलाई होइन, अनि आफैले हस्ताक्षर गरेर मसी नसुक्दै त्यो संविधानमा फेरि अनावश्यक देशमा विवाद खडा गर्ने गरिकन तपाईँले एउटा प्रस्ताव लिएर आउनुभयो। त्यसले के गर्यो भने पश्चिम नेपाल त तातियो त, त्यहाँ आन्दोलन सुरु भयो, त्यहाँ फेरि चाहिँ देश अस्तव्यस्त हुने स्थितिमा पुग्यो। भनेपछि तपाईँले एक्चुअलमा गर्न खोज्या के त? तपाईँको कार्यक्षमतामाथि पनि प्रश्न खडा हुन्छ र संविधानलाई टेकेर संसदलाई त्योभन्दा माथि तपाईँले घुमाउन र चलाउन खोजिरहनु भएको छ, त्यहाँ हाम्रो असन्तुष्टि
तर यस्तो के पनि देखियो भने हुन त सरकार निर्माणको बेलामा जो गठबन्धन सरकार थियो बाध्यता पनि होला, उसले सहमति गर्यो मधेस केन्द्रित दललाई पनि संविधान संशोधन गरेर ठिक छ हामी गरिदिन्छौँ भनेर। तर एमाले यसमा कस्तो रोल खेल्थ्यो भने सुरु सुरुमा होइन संशोधन गर्ने परेन भनेर लाग्यो होइन, संशोधन नै आवश्यक छैन भनेर। त्यसमा चाहिँ ठिक छ नि त, संशोधन गर्ने हो भने नै अन्तर्वस्तुको विषयमा कुरा गरौँ भन्दाखेरि पनि एमाले त्यो विषय वस्तुभित्र प्रवेश गरेर कुरा गर्न चाहेनन्। त्यसले के देख्यो भने तपाईँहरूले चाहिँ प्रमुख प्रतिपक्षी हुनुहुन्छ, अब सरकारले संशोधन गर्ने बित्तिकै पास गर्ने बित्तिकै सरकार त लामो समयसम्म ठिक छ, यो सरकारलाई किन सफल बनाउने त भन्ने रणनीतिमा नि त एमाले गयो हो नि होइन।
होइन होइन होइन, यहाँ के छ भने एउटा हामी कहाँ एउटा चलन छ कि प्रचलनमा एउटा कुरो के छ भने वर्तमान होइन त्यो त तपाईँलाई भने हामी कहाँ एउटा सुनिएको कुरो के छ भने वर्तमान प्रधानमन्त्री बिहान एउटा बोल्नुहुन्छ, दिउँसो एउटा बोल्नुहुन्छ, बेलुका अर्को बोल्नुहुन्छ।
प्रचलन भने देखिएको कुरा भने मैले त्यो त सबै जसो ठुलो नेताहरूमा समस्या छ
होइन होइन होइन, त्यो कुरो त्यो चिज उहाँले अरूबाट पनि सोच्नुहुन्छ, अरूले पनि त्यस्तै गरिदिउन् भनेपछि तपाईँसँग बसेर 7 प्रदेश निर्धारण गरेर हस्ताक्षर गरेको हामीले सुन्नै होइन, अरू समग्रमा कुरा गर्ने हो भने पनि, समग्रमा पनि कुरा गर्ने हो भने पनि हिजो तपाईँ र हामी सँगै बसेर त्यो काम हस्ताक्षर गरे हो त संविधान जारी गरे हो, त्यो प्र्याक्टिसमै नगइकन होइन, त्यहाँ आउने समस्या हामीले नहेरिकन यसमा समस्या आउँछ कि आउँदैन, होइन, यो कतिको भाइबल छ छैन भन्ने कुरो नबुझिकन, होइन, अनि लौ त भन अब अँध्यारो कोठामा बसेर अनि एउटा सहमति गरियो सरकारमा जाने, अनि लौ त यो गरौँ भन्ने कुरो
होइन। प्रदेशको मात्रै कुरा गरेँ होइन मैले, समग्र संशोधनको कुरा गर्दा ठिक छ, तपाईँले प्र्याक्टिसकै कुरा गर्नुभयो, हामी संशोधनभन्दा पनि कार्यान्वयन मुख्य कुरा हो भनेर तपाईँले भनिरहनु भएको छ।
हो।
ठिक छ, प्रधानमन्त्रीले अथवा सरकारका दलहरूले पनि भनेको कार्यान्वयनको लागि जटिलताहरू भए, केही भागहरूमा आन्दोलन चर्कियो, मधेस केन्द्रीय दलहरू पनि असन्तुष्टि उनीहरूसँग पनि छ, अथवा जुन जुन ठाउँमा असन्तुष्टि छ तिनका माग समेटौँ, संशोधन गरौँ अनि कार्यान्वयन सजिलो हुन्छ, चुनावमा जान सजिलो हुन्छ भनेर भन्नुभएको छ नि उनीहरूलाई, होइन?
अनि त्यसो भए त कसको, अनि त्यहाँ कुन समेटिया छैन, अब कसको समेट्ने? त्यो पश्चिममा हुन लागेको आन्दोलनको मागलाई समेट्ने कि नसमेट्ने? अहिले पश्चिमका 5 नम्बर प्रदेशका जिल्लाहरूमा भइरहेको आन्दोलन, बन्द, हडताल र तपाईँको चाहिँ नारा जुलुसलाई सम्बोधन गर्ने कि नगर्ने?
गर्नु पर्यो त्यसो हो भने त।
होइन भने मेरो आन्दोलन मात्रै मेरो आन्दोलन हो, तपाईँको आन्दोलन होइन भन्दाखेरि त त्यो त उपयुक्त हुँदैन नि राज्यले। त्यसो
तपाईँको विचारमा यो जस्तो हुन त केही समय अगाडि हामीले हेऱ्यौँ भने तपाईँ पनि वीरगञ्जबाट प्रतिनिधित्व गर्नुहुन्छ, त्यो क्षेत्र अलिक बढी केन्द्रमा भएको थियो, मधेसमा पनि वीरगञ्जलाई अलिक केन्द्र थियो होइन?
त्यसलाई त त्यसलाई सुनियोजित तरिकाले केन्द्र बनाइएको थियो। त्यसलाई सुनियोजित तरिकाले म तपाईँलाई के बताउँ भने नेपालको आवश्यकताको जुन आयात हुन्छ त्यसको 70% जति वीरगञ्जको बाटोबाट आउँछ, होइन।
त्यो चाहिँ कस्तो थियो भनेको?
यहाँ त के भने हामी कहाँ पनि अपरिपक्वताको कारणले पनि त्यस्तो हुँदो रहेछ र फाटफुट फाटफुट अरू अरू जिल्लाहरूलाई कुहिएको आलु, कुहिएको फलफुल यस्तो पठाउने काम र कहिलेकाहीँ आज त फलानु जिल्लाबाट 4वटा पेट्रोलको ट्याङ्कर घुस्यो पस्यो भन्ने कुरो हामीले मिडियाबाट आउँथ्यो नि, ठुलो न्युजको रूपमा आउँथ्यो त्यो।
हो,
अनि त्यो के भनेदेखि हामी अन्तर्राष्ट्रिय अदालतमा नजाउँ भनेर चाहिँ नि त्यो रोक्नलाई त्यो गर्दै गरेको भनेपछि 70% सामानको निर्यात आयात हुने क्षेत्र बाटो वीरगञ्ज हो भनेपछि त्यसलाई कम्प्लिटली ब्लक गरियो त्यो योजनाको तहत। मैले देखेको रक्सौलको त्यो महाभोज, होइन, र यदि यो आन्दोलन गर्ने साथीहरूले आफ्नै बलमा त्यो नाकाबन्दी गरेका थिए भने तत्कालीन प्रधानमन्त्री र हाम्रो पार्टीका अध्यक्षले र वीरगञ्जको नाका नखोल्नुन्जेलमा भारतको यात्रा गर्दिनँ भनेपछि 4 दिनमा खुल्यो त। यो त हामी सबैले बुझेको कुरो हो नि, होइन?
त्यो भनेर खुल्यो कि अथवा परिस्थितिवश खुल्दै गयो?
परिस्थिति बसमा मान्दिनँ, होइन, भारतको यात्रा आवश्यक थियो सम्बन्धित कसैलाई, होइन, अनि उसले चाहिँ त्यो चाहिँ खोल्न लाग्यो, त्यो पनि हामीले महसुस गरे। पछि त्यहाँ पुलमा बस्न गएकोलाई चाहिँ उतैको सुरक्षा निकायले बस्न दिएन भनेपछि यो सुनियोजित तरिकाले वीरगञ्जलाई ध्वस्त गर्ने काम गरे अब त्यो एउटा औद्योगिक क्षेत्रको रूपमा, एउटा व्यापारिक क्षेत्रको रूपमा स्थापित भइसकेको सहरलाई, होइन, त्यसलाई ध्वस्त गर्ने तरिकाले चाहिँ त्यसलाई सुनियोजित तरिकाले गरियो, जसमा चाहिँ यी साथीहरू सफल हुनुभयो,
अब त्यहाँबाट फेरि यही संशोधनमै फर्किँदाखेरि अब जति पनि जिल्लाहरूमा अहिले विवाद जस्तो देखिया छ सीमाङ्कनको विषयले गर्दाखेरि, यो प्रस्तावमा, संशोधन प्रस्तावमा राखिएका सीमाङ्कनसँग सम्बन्धित खास गरी 5 नम्बर प्रदेश र त्यो भित्रका विषयहरूलाई लिएर त्यो क्षेत्रबाट प्रतिनिधित्व गर्ने नेताहरूले, सांसदहरूले पनि विरोध जनाउनु भएको छ, त्यहाँका स्थानीयहरू पनि विरोधमा उत्रिएका छन्। भनेपछि अहिले समाधान गर्दैन भन्ने तपाईँको पनि तर्क होइन?
होइन। यो भनेपछि तपाईँको माग एउटा सहमति गरेर गइसकेपछि त्यसलाई फेरि ब्रेक गर्ने हो भने त अर्को पनि कुरा उठ्छ नि। तपाईँको 2 नम्बर प्रदेश तपाईँले बनाउनु भयो, त्यो प्रदेश 2 नम्बर प्रदेश बनाउँदाखेरि त्यसमा मेरो सहमति छ कि छैन भन्ने कुरो मबाट सोधियो नि त, सोध्यो कि सोधिनँ? म त्यसमा सहमत छु कि छैन भन्ने कुरो मेरो पक्ष छ नि त्यहाँ। हामीले पनि भनेका थियौँ यो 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 डिजर्ट 6वटा जिल्लालाई जहाँ केही पनि छैन, जलस्रोत छैन, होइन, तपाईँको उद्योग छैन खासै, तपाईँको केही प्राकृतिक स्रोत छैन, केही पनि नभएको क्षेत्रलाई एउटा प्रदेश बनाइदिने हो भने त्यहाँ सिन्धुली, रामेछाप र मकवानपुरलाई जोडेर एउटा प्रदेश बनाउँदा के हुन्थ्यो भन्ने कुरा हामीले प्रस्ताव राखेकै हो, त्यो कुरा मानेन। त्यतिखेर मधेस के अरे नेताहरूको मागलाई सम्बोधन गर्ने हिसाबले 2 नम्बर प्रदेश बनाइयो, होइन।
ओहो।
अब त्यो बनाइसकेर एउटा सहमति भइसके पछाडि तपाईँ संसदमा पनि बस्नु भएको छ, भोट पनि दिइरहनु भएको छ, प्रधानमन्त्री पनि जिताइरहनु भएको छ, हराइरहनु भएको छ, सबै गरिरहनु भएको छ। फेरि भन्नुहुन्छ कहिले म नागरिकताबाट नागरिकता परित्याग गर्छु, कहिले भन्नुहुन्छ संविधान मान्दिनँ। अब यो कुराहरू के हो त भनेपछि साँच्चै नै तपाईँ आफ्नै विवेक र आफ्नै राजनीतिक हिसाबले हिँड्या हो त भन्ने एउटा प्रश्न यहाँ खडा हुन्छ।
अहिले तपाईँले विरोध गर्नुभएको छ यो कम्प्लिट संशोधनकै विरोध गर्नुभएको कि यो सीमाङ्कनको मात्रै हो?
हामी सिस्टममा मात्रै विरोध गरे हो, यो त पछिको सेकेन्ड्री कुरा हो त्यो। फेरि एउटा कुरो म तपाईँलाई बताइदिउँ, कसको लागि यो संशोधन गरिँदैछ? मधेस केन्द्रित दलले गरेको आन्दोलनलाई सम्बोधन गर्नको लागि यो संशोधन हो। हिजो उसको भनाइ के आयो भने यो संशोधन हामीलाई पर्याप्त छैन, हामी यसलाई मान्दैनौँ भनेपछि अब यो संशोधन कसको लागि त?
यस्तो भयो। त्यसमा फेरि के भयो भने एक त मुख्य दलकै सहमति भएन, अर्को फेरि उनीहरूले जे जे माग राखेको थिए जस्ताको तस्तै त संशोधन प्रस्ताव राख्ने वातावरण पनि त थिएन। मध्यमार्गी बाटोबाट अथवा जति लचक हुन सकिन्छ त्यो ढङ्गबाट सरकारको बाटोबाट त्यसरी राख्यो।
होइन, त्यो सरकारको पाटो हो, सरकारको पाटो हो, सरकारको पाटो हो,
त्यो कारणले गर्दाखेरि मधेस केन्द्रित दलले त आफ्नो स्ट्यान्ड त छोडेको छैन नि त, त्यो त फेरि देखिरहेको कुरा छ।
कुरो बुझ्यो। तर हो, उसले आफ्नो स्ट्यान्ड छोडेको छैन, ऊ आफ्नो ठाउँमा छ, मैले त्यो कुरो तपाईँको मान्छु। तर त्यो अवस्था भएपछि अब यो संशोधन के को लागि मैले भने कसको लागि? विगतमा पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाजीको बेलामा हतार हतारमा दुईटा संशोधन प्रस्ताव दर्ता गराएको थियो।
ओहो,
त्यतिखेर पनि हामीले भनेका थियौँ यसरी नगरौँ, यो किस्तामा चाहिँ संशोधनको काम हामी नगरौँ, कुरा गरौँ, एउटा प्याकेजमा सहमति गरौँ र के के संशोधन गर्नुपर्छ त्यो गरौँ, जसले गर्दाखेरि उहाँहरूले त्यसको अनरसिप ल्याउन्, होइन? काङ्ग्रेसका नेताहरूले चाहिँ नि अब जहाँ पनि लासमा भोटको राजनीति गर्ने परम्परा हामी कहाँ विकसित भइरहेछ के, लासमाथि भोटको राजनीति गर्ने कुरा, र यो खेल पनि त्यही नै हो, होइन? अनि त्यतिखेर चाहिँ होइन यो मधेसको माग हो, यसलाई सम्बोधन गर्नुपर्छ, यसलाई चाहिँ पास गर्नुपर्छ भनिरहँदाखेरि ल हामी पास गरियो, ठिक छ। त्यसको फल के भयो? मधेस केन्द्रीय दलको वक्तव्य भोलिपल्ट के आयो भने यो त हाम्रो मागै होइन, हामीले भनेकै होइन, यो किन संशोधन गरेका, यिनीहरूको आफ्नो कुरा उनीहरूले गरे उनीहरूको कुरो भनेपछि त्यसको केही अर्थ रह्यो त? रहेन। भनेपछि आज पनि फेरि हामीले त्यही गर्ने त,
त्यही भयो हैन।
फेरि त्यही कुरो आएछ। अहिले पनि काङ्ग्रेस र माओवादी चाहिँ लागि परेका छन्, यसलाई पास गर्नुपर्छ पर्नुपर्छ, अनि आन्दोलन गर्नेले चाहिँ स्वामित्व नलिने,
त्यसो भए अहिले चाहिँ जस्तै सरकारले पनि अडान लिएर होइन, त्यसो भए संशोधनतर्फ अहिले नलागौँ भनेर जानुपर्ने अवस्था थियो।
यसलाई पछाडि यसलाई चाहिँ फिर्ता ल्याउँ र यसलाई चाहिँ सर्वसहमति एउटा माहौल बनाउने प्रयास गरौँ।
त्यसो गर्दाखेरि त जुन जुन ठाउँमा असन्तुष्टिहरू देखिएका छन् ती ठाउँमा चुनाव गराउन अथवा संविधानको कार्यान्वयनको जुन जटिलताहरू छन् नि त्यसलाई तोडेर जान सकिन्छ।
त्यसलाई होइन, त्यसलाई त तपाईँ हामी सबै बसेर 4 दल 5 दल कति दल हुन्छ होइन,
बसेर मात्र के गर्नुहुन्छ? जस्तै मधेसकै कुरा गर्नुहुन्छ भने
राजनीतिमा बसेर छलफल, फेरि छलफल, फेरि छलफल, एक मात्र विकल्प हो त्यो, एक मात्र विकल्प हो, त्यसको अर्को विकल्प छँदै छैन।
त्यति त कति भयो कति भयो त्यस्तो त।
प्रचण्डजीले 10 वर्षमा 17,000 मान्छेलाई नेपालको जनसङ्ख्या घटाउने सवालमा उहाँलाई चाहिँ सक्रिय भूमिका निर्वाह गर्नुभयो। अन्तत त्यो कहाँ गएर सल्ट्यो कुरा अझ पनि सकिया छैन नि।
त्यसमा माओवादी कङ्ग्रेस एमाले सबै दोष होला, त्यतातिर नजाउँ, ठिक छ।
होइन, मैले मेरो कुरो बुझ्नु भएन, मेरो कुरो बुझ्नु भएन। अन्तत त्यो टेबलमै आएर सकिने कुरो भयो नि त, त्यो त जङ्गलमा सकिएन नि त।
तर तपाईँहरूले जस्तो एमाले अहिले लिइरहेको स्ट्यान्ड कस्तो देखियो भने जस्तो भनिरहेछौँ हामी केही ठाउँहरूमा अप्ठ्यारोहरू छन्, जस्तै मधेस केन्द्रित दलले आन्दोलन चलाएको कति महिनासम्म तपाईँहरू आफ्नो क्षेत्रमा जान सक्नु भएको थिएन, हुन त गएको थिएन भनेर दाबी गर्नुहोला।
होइन, त्यो त दोहोरो भिडन्तको स्थिति नहोस् भनेर मात्रै हो हामी।
त्यस्ता अवस्थाहरू थिए भने हो, मैले भन्न खोजेको त्यस्तो यस्तो अवस्थाहरूको बिचमा जानुभन्दा केही सजिलो बनाएर जाउँ त भन्ने सरकारको प्रयत्न रहेछ भने त्यसलाई बसेर सल्टाएर जान सकिँदैन थियो भन्ने खोजेँ।
अब भोलि पश्चिमतिर जान सकिन्छ त?
सकिँदैन
यो देशमा त के स्थिति आउँछ त भन्नुहोस् त? भनेपछि एउटा होइन मध्यमार्गी सोच जुन भनिन्छ नि,
होइन। संशोधन नगर्दा तराईमा जान नसक्ने, फेरि संशोधन गरेर पश्चिममा जान नसक्ने जस्तो देखिन्छ कि भन्न खोजे।
होइन होइन होइन, यो त होइन, यो त यो माहौल त नयाँ सिर्जना गरिएको नि त यो संशोधन प्रस्तावले, यो संशोधन प्रस्तावले नयाँ यो माहौल सिर्जना गर्यो, जसले गर्दाखेरि अब राज्य सरकारले के गर्नुपर्छ भने त्यो संशोधन प्रस्तावलाई फिर्ता लिनुपर्छ।
के हुन्छ फिर्ता लियो भने?
म बताउँछु, फिर्ता लिनुपर्छ। त्यसपछि तपाईँको नेपाली कङ्ग्रेस, माओवादी, एमाले लगायतका मधेस केन्द्रित दलहरू र अहिले फेरि जुन नयाँ आन्दोलन गर्ने त्यहाँ भएका छन्, त्यो पनि राजनीतिक दलसँग जोडिएकै साथीहरू हुनुहुन्छ त्यहाँ, तिनीहरू बसेर यो बुन्दाहरूमा छलफल गरौँ र एउटा चाहिँ नि तपाईँ पनि आफ्नो ठाउँबाट अलिकता झर्नुहोस्, राज्य पनि आफ्नो ठाउँबाट अलिकता चाहिँ आओस् तलमाथि होस् र हामी पनि आफ्नो ठाउँबाट अलिकता तलमाथि हुने स्थिति आएर एउटा सर्वसम्मतको स्थिति बनाउने कुरा हो भने त्यो तपाईँले गर्दाखेरि यो संविधानलाई सर्वस्वीकार्य बनाउने भन्ने भाषण गर्नुहुन्छ होइन, 90%ले जारी गरेको संविधान तपाईँलाई सर्वस्वीकार्य छैन भन्नुहुन्छ। अब जुन पश्चिममा भएर जुन तपाईँ संशोधन गर्दै हुनुहुन्छ त्यसले गर्दाखेरि त्यसलाई 60%, 55% कति पर्सेन्टमा पुर्याउने हो भनेपछि त्यो कसरी सर्वसम्मत हुन सक्छ?
हुन्छ, हामी प्रसङ्गलाई फेरि पनि जारी राख्नेछौँ। आजको छ प्रश्नमा हामी सरकारले दर्ता गरेको संविधान संशोधन विधेयक र यस पछाडि उत्पन्न समस्याहरूको विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। पालो भएको छ छोटो ब्रेकको। पुनः स्वागत छ छ प्रश्नमा। हाम्रो कुराकानी अगाडि बढाउँ। हामीले अघि विश्राम अगाडि कुरा गर्दै थियौँ, यो संशोधनको औचित्य नै छैन, फेरि केही भएको छैन, बसौँ, सबैलाई मान्ने कसरी हुन्छ त्यो बाटोबाट जाउँ भनेर, त्यो सम्भव देख्नु भएको छ तपाईँले छिटै?
होइन, कस्तो भने अस्ति पनि पहिला पनि संशोधन गरौँ भन्दाखेरि हामीले संविधान संशोधनीय होइन भनेर कहिले पनि भनेको छैनौँ। संविधानको दुनियाँको कुनै पनि देशको संविधान संशोधनीय हो, आवश्यकतालाई पुष्टि गर्नु पर्यो, त्यसको औचित्यलाई पुष्टि गर्न सक्नु पर्यो। हाम्रो अध्यक्ष लगायत हाम्रो नेताहरूले सधैँभरि एउटा कुरा के भन्नुभएको छ भने तपाईँहरू त्यो एजेन्डा हामी कहाँ लिएर आउनुहोस्, हामी बसौँ, यसको औचित्य र आवश्यकता पुष्टि गरौँ, होइन, यो नेपाली जनताको हकमा कतिको छ, उसको हितमा कति छ, राष्ट्रको सार्वभौमिकता र उसको अखण्डतालाई कतिको सुरक्षित गर्न सक्छ, त्यो सबै सम्पूर्ण कुरामा हामी कुरा गर्दै अनि यसलाई औचित्यता प्रष्ट हुन्छ भने हामी संशोधन गर्नु होइन भने अनावश्यक एकजना कसैलाई खुसी पार्दिनलाई संशोधन गर्नु पर्यो भने भोलि अर्कोले सुरु गर्ला, लिम्बुवानले गर्ला नि त, मेरो राज्य छुट्टै चाहियो भनेपछि उसलाई खुसी पार्नेको परेन।
जस्तो यो बिचमा नि तपाईँ पनि हुन त नेकपा एमालेबाट प्रतिनिधित्व गरे पनि मधेसबाट प्रतिनिधित्व गर्नुहुन्छ, वीरगन्जबाट अझै, जो अघि नै पनि हामी भनिसक्यौँ।
मधेस म त तराईको सेकेन्ड लार्जेस्ट कम्युनिटीबाट लिड गर्छु नि म त।
र अहिले जुन संशोधन गरिएको छ मधेस केन्द्रित नै भनिने दललाई खुसी बनाउनलाई भनेर अथवा मधेसकै जनताका मुद्दाहरू संविधानमा स्थापित गराउनको लागि भनेर उनीहरूलाई अझै बढी स्वामित्व लिने बनाऊ संविधानलाई भनेर संशोधन गरिएको भनेको छ नि, यो 1% पनि ठिक छैन।
होइन, मलाई लाग्दैन यो। यहाँ
एकछिन तपाईँले एमालेलाई बिर्सिएर अथवा पार्टीलाई बिर्सिएर मधेसकोलाई मात्र सम्झेर भन्दाखेरि पनि
ल एउटा मधेसको नागरिकको हैसियतले मैले बोल्ने हो भने मलाई यो उचित लाग्दैन, किनभने कसैले फायर लाइन बनाउन खोजिरहेछ भनेपछि सिंहे पूर्वदेखि पश्चिमसँग हामीले पहिला त नेपाल एउटा राष्ट्र हो स्वीकार्य छौँ कि छैन, एउटा सार्वभौम सम्पन्न एउटा अखण्ड राष्ट्र नेपाल हो, पूर्वदेखि पश्चिम महाकालीसम्म, उत्तर हिमाली भेगदेखि दक्षिणको तराईसम्मको भाग होइन, एउटा अखण्ड देश हो कि होइन भन्ने कुरा हामीले स्वीकारेका छ कि छैनौँ एउटा कुरो। त्यसपछि हामीले सङ्घीयता लागू गर्ने हो। सङ्घीयता लागू गर्दाखेरि एकछिन होइन, अब सङ्घीयता भनेको के हो भन्दाखेरि पहाड पहाड तराई तराई छुट्याएर मात्रै सङ्घीयता हुन्छ भन्ने कुरो मैले दुनियाँको कुनै पनि सङ्घीय उसको चाहिँ मैले पढेको छैन होइन।
सङ्घीयता भनेको के हो भनेर बुझाउन सकेको छ कि छैन फेरि?
त्यस पछाडि सङ्घीयतामा 7 प्रदेश, 10%, 3%, 5 प्रदेश, कति प्रदेश बनाउने हो, राज्यले कति थेग्न सक्ने हो त्यदनुसार बनाउने हो।
र त्यसमा के को आधारमा बनाउने हो?
सङ्घीयताको जुन प्रष्ट रूपमा संविधानले तोकेको छ, पहिचान र के अरे उसको सामर्थ्यको आधारमा बनाउने भन्ने कुरो।
सामर्थ्यको आधारमा।
त्यसरी कुरा गर्नेमा 2 नम्बर प्रदेशको सामर्थ्य के छ त भनेर सोध्न सकिन्छ, हो कि होइन? त्यसरी गर्दाखेरि त्यो त सामर्थ्य उसको तैपनि त्यसलाई स्वीकार गरेर हिँडिएको छ भने त्यो अवस्थामा पहिचान र सामर्थ्यको परिभाषा कहाँ लागू हुन्छ? तराईलाई सरक्कै काटेर एउटा छुट्याइदेऊ अनि त्यो कसैको लागि चाहिँ तपाईँको फायर लाइन बनाउनलाई हो त्यो, होइन? हामीले पहाड हिमाल तराई मिलाएर पनि त एउटा सङ्घीय प्रदेश बनाउन सक्छौँ नि, होइन? प्रजातान्त्रिक अधिकारलाई जनताको घर दैलोसम्म पुर्याउने उद्देश्य नै हो सङ्घीयताको त, कि घर घरमा त्यो ब्यारियर लगाएर दाजुभाइ बाँडे जस्तै चाहिँ नि बाँडेर यो मेरो भाग हो, फेरि स्वायत्त प्रदेश भनेर आउँछ होइन, अनि आत्मनिर्णयको अधिकार सहितको प्रदेश आउँछ, अनि के के आउँछ के के आउँछ भन्ने कुरो। यसरी गरिरहँदाखेरि राष्ट्रले यस्ता कुराहरूलाई थेक्न सक्दैन। त्यसकारण हामी चाहिँ नि अहिले स्थिति आएको छ गम्भीर भएर, देशका सम्पूर्ण नेताहरू गम्भीर भएर यो समस्यालाई हल गर्दै र संविधानले तोकेको अवधिभित्र निर्वाचन सम्पन्न गराउँदै यो संविधानलाई कार्यान्वयन गर्ने अवस्थामा पुर्याउनु पर्ने हो। त्यसपछि हुने निर्वाचन, प्रादेशिक सभा, यिनीहरूले अब कुन प्रदेश, बिहार दुईटा भयो कि भएन? भारतमा हामी हेरौँ, भारतको इतिहास
चुनाव भएपछि त्यस पछाडिको कुरा त्यतिखेर जो प्रतिनिधित्व गरेर आउँछन् उनीहरूले डिसाइड गर्ने कुरा भयो।
ए भोलि 2 नम्बर प्रदेशको सर्लाही, रौतहट, बारा, पर्साले भन्ला कि हामी यसमा बस्दैनौँ, हामीलाई नै असन्तुष्टि छ, हामीलाई त्यसरी नगरेर हामी यो सर्लाही, बारा, पर्सा, रौतहटलाई र मकवानपुर र चितवनलाई मिलाएर एउटा राज्य बनाउनु पर्छ। यो 5वटा 6वटा जिल्लाको यदि नागरिकको बिचमा समन्वय बनेको छ र यिनीहरूले आन्दोलन गर्ला नि त, ल यो प्रदेश एउटा बनाऊ भनेपछि भोलि केन्द्र र तपाईँको प्रादेशिक सभाले त्यो कुरोलाई स्वीकार गर्ने कि नगर्ने भन्ने कुरो हुन्छ। भनेपछि प्र्याक्टिसमै नगइकन बिहार भारतमा यत्रो 60 वर्ष पछाडि झारखण्ड छुट्टै हुनुपर्छ भनिरहनेहरूले झारखण्ड त छुट्टै भयो नि त। उत्तर प्रदेशको पनि त्यही घटना आयो, तपाईँको उता साउथ इन्डियाको आन्ध्र प्रदेशको पनि त्यही घटना आयो। भनेपछि यो त आज 7वटा छ, भोलि 5वटा हुनसक्छ, भोलि 12वटा हुनसक्छ, सम्भावना छ त्यो।
घटना बढ्न सक्छ, आवश्यकता औचित्य त्यतिखेरको परिस्थिति।
अनि तपाईँले आज भनेपछि कि त तपाईँले भनेको कुरालाई हामीले मान्दिने हो भनेपछि अब उपरान्त देशमा यस्ता खालका समस्या आउँदैन भन्ने कुरोको ग्यारेन्टी कसले गरिदिने?
भनेपछि तपाईँहरूको सदन बहिष्कार गर्ने कार्यक्रम जारी रहन्छ, अवरोध गर्ने कार्यक्रम, बहिष्कार त भन्न मिलेन।
बहिष्कार होइन नि, हामीले अवरोध गरे,
अनि सडकमा जसलाई उचालिरहनु भएको छ तिनीहरू
अवरोध गर्ने कार्यक्रम हामीले उचाल्या होइन, हाम्रै कार्यकर्ता छन् त्यहाँ, हाम्रो मात्रै किन सत्ता पक्षका कार्यकर्ता पनि छन् त्यहाँ छन्।
त्यस्तो त नहोलान्।
आज बुटवलमा तपाईँको जुन कार्यक्रम हुन जान लागेको छ त्यसमा काङ्ग्रेस र माओवादीका नेता समेत सम्बोधन गर्न गइरहेछन् 5 नम्बर प्रदेशमा।
5 नम्बर प्रदेशमा चाहिँ के असन्तुष्टि छ 5 नम्बर प्रदेशको विषयमा?
त्यो अहिले त ज्वलन्त समस्या त्यही भइरहेछ नि 5 नम्बर प्रदेशलाई।
हामी अन्त्यतिर आइपुगेका छौँ। अब नयाँ संविधानको कार्यान्वयन नै हो मुख्य कुरा।
मेन कुरा
संशोधन भने पनि यो उज्जे भने पनि अन्ततोगत हामी कार्यान्वयनमै जानु छ, किनभने त्यसपछि उत्पन्न हुने संवैधानिक राजनीतिक जटिलताको विषयमा तपाईँ हामी सबै जानकार छौँ। त्यो भइसकेपछि अब कार्यान्वयनका विविध विषयहरू त्यहाँ छन्, अनगिन्ती विषयहरू छन् जो बहसमा जान बाँकी नै पनि हुन सक्छन् कतिपय। त्योमध्ये तपाईँसँग कुरा गर्नै पर्ने विषय भनेको चाहिँ विभिन्न आयोगहरू, जसमा तपाईँ मुस्लिम समुदायबाट पनि प्रतिनिधित्व गर्नुभएको कारणले गर्दाखेरि मुस्लिम आयोगको पनि गठनको कुरा त्यहाँ संवैधानिक व्यवस्था छ। यसको बारेमा तपाईँहरूको धारणा के हो, कस्तो हुनुपर्छ यो
होइन, यो यसमा अलिकता तपाईँलाई के भनौँ भने मुस्लिम आयोग, मधेसी आयोग, होइन, थारू आयोग, आदिवासी जनती आयोग, यो चारवटा, त्यसपछि महिला आयोग, होइन, अनि दलित आयोग र के अरे एउटा अर्को समावेशी आयोग, तिनवटा आयोग।
जनजाति?
त्यसपछि माथि अख्तियार दुरुपयोग अनुसन्धान आयोग, तपाईँको मानवाधिकार आयोग लगायतका 5-6 वटा आयोगहरू छन्। एक्चुअलमा हाम्रो भनाइ के थियो भने धेरै हो भने संविधानलाई दुई क्याटेगोरीमा राख्नुपर्ने हुन्छ।
कस्तो थियो भनेको?
भन्दाखेरि राष्ट्रसँग सिधा जोडिएका कुनै समुदाय, कुनै वर्ग, कुनै क्षेत्र, कुनै विशेषसँग नजोडिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग, मानवाधिकार आयोग जस्ता आयोगहरू छन्, त्यो एउटा क्याटेगोरीमा भयो भने त्यसपछिको तपाईँको दोस्रो क्याटेगोरीमा महिला आयोग, दलित आयोग, तपाईँको समावेशी आयोग, मुस्लिम आयोग, मधेसी आयोग, थारू आयोग र तपाईँको आदिवासी जनजाति आयोग जे जति छन् दोस्रो क्याटेगोरीमा हुनुपर्ने हो हाम्रो भनाइ। तर त्यहाँ अलि मिस्टेक के भएको छ भने संविधानमा माथिका आयोगहरूलाई पछिको महिला आयोग, दलित आयोग र समावेशी आयोगलाई राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग भनेर भनेको छ भने तलका आयोगहरूलाई जस्ट मुस्लिम आयोग, मधेसी आयोग, थारू आयोग र तपाईँको आदिवासी जनजाति आयोग गरेको छ र यसलाई 10 वर्षको लिमिटेसनमा राखिदिएको छ। 10 वर्षपछि यसको समीक्षा गर्ने
आवश्यकता हुन्छ हुँदैन समीक्षा गर्ने त्यसको आधारमा, तर अर्थ त्यस्तै लाग्ने भयो।
त्यो चिज त्यहाँ लेखा छैन, त्यो चिज त्यहाँ लेखा छैन, तर त्यसभित्रको सोच चाहिँ त्यो होला। र त्यस पछाडि तपाईँको के छ भने राष्ट्रपतिको सिफारिसमा आयोग गठन हुने, त्यसले चाहिँ सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालयसँग बसेर काम गर्ने होइन, होइन, उसले राष्ट्रिय योजना आयोग त्यो स्वायत्त हुनुपर्यो, त्यो राष्ट्रिय योजना आयोग र तपाईँको प्रधानमन्त्री कार्यालयसँग सहकार्य गर्नुपर्ने हो त्यसले, हाम्रो भनाइ त्यो हो लगायतका।
त्यो चाहिँ स्वायत्त हुनुपर्ने भयो होइन?
त्यसपछि तपाईँको उसले यी महिला आयोग, दलित आयोग र तपाईँको समावेशी आयोगले प्रादेशिक कमिटी पनि कार्यालय पनि खोल्न पाउने, तर यी चार आयोगले नखोल्न पाउने, त्यहाँ खोल्न पाउने व्यवस्था छैन। हामीले त्यो खोल्न पाउनुपर्छ भन्ने कुरो हाम्रो छ। त्यसपछि अब अहिले अन्तर्राष्ट्रिय मानव, यो हाम्रो राष्ट्रिय मानव आयोग छ, यो सधैँभरि भन्छ राज्यले दिएको बजेटबाट हामीलाई पुगिरहेको छैन काम गर्न, हाम्रो कार्यक्रम चलाउन सकिरहेको छैनौँ, उसले अन्तबाट चाहिँ नि सहयोग लिने गर्छ। भनेपछि हाम्रो भनाइ के छ भने यी आयोगहरूले पनि होइन आफ्नो कार्यक्रम सरकारलाई पेश गर्ने र अर्थ मन्त्रालयको थ्रु, राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयको थ्रु आफूले कन्भिन्स गरेर लिन सक्ने विभिन्न दात्रे निकायहरूबाट चाहिँ नि आफ्नो कार्यक्रमलाई आर्थिक सहयोग लिन पाउनुपर्छ भन्ने कुरो हाम्रो एउटा त्यस्ता कुराहरू छन्। र त्यस्तै केही कुराहरू अरू छन् जुन कि हामीले चाहिँ नि संशोधन प्रस्तावमा राखेका छौँ र त्यो अहिले संसदमा छलफलको लागि आउँदाखेरि हामी त्यो संशोधन प्रस्तावमा त्यो कुराहरू हामी राखेर राज्यलाई र संसदबाट पास गराएर ती संशोधनहरू गराउँछौँ भन्ने कुरा हामीलाई विश्वास छ।
हुन्छ, समय सकेको छ। यहाँको यो महत्त्वपूर्ण समय अनि विचारका लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद। तपाईँले आफ्नो न्युज 24मा मलाई बोलाएर मेरो कुराहरू भन्न लाएर नेपालका जनताहरूलाई सुन्न लगाइदिनु भएकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हस्, आज छ प्रश्नमा हामीले संसदमा सरकारले संविधान संशोधन विधेयक दर्ता गरिसकेपछि उत्पन्न परिस्थिति र यसको समाधानको विषयमा केन्द्रित भएर एमाले सांसद जुनैद अन्सारीसँग कुराकानी गऱ्यौँ।
हस्, thank you.
यो कुराकानीसँगै आजका लागि छ प्रश्न यति नै। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।